म पनि म छुट्टै अलिकति पछाडि सार्नु न।
अघि खिचेको त कतिवटा खिच्नुहुन्छ?
ल सविता खिच। को खाली हुनुहुन्छ?
फोटो प्रशस्त आउँछ, तिर्न गरौँ न।
यसै सन्दर्भमा शुभकामना मन्तव्यको क्रममा प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूलाई आजको न्यायिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको सम्बन्धमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो न्यायिक समिति पदाधिकारीहरूसँगको चाहिँ नि भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, विभिन्न न्यायिक समिति का सदस्यज्यूहरू, हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, उपस्थित सबैजना पत्रकार साथी, धेरै कुरा त म राख्न चाहन्न, त्यही पनि यसो अब यहाँहरूलाई शुभकामना दिनै पर्ने हुन्छ मैले। र एउटा कुरा चाहिँ मैले के राख्न चाहेँ यहाँ भन्दाखेरि चाहिँ अब यो न्यायिक समिति भनेर यहाँहरूले काम गरिराख्नु भएको छ। यो वास्तवमा यो न्याय भने चाहिँ के रहेछ है, यो एउटा ठुलो बहसको विषय जस्तो लाग्छ मलाई। आफ्नो आफ्नो पायक पर्ने गरी, आफ्नो चाहिँ नि होइन सुविधा पर्ने गरी चाहिँ हामीले कुनै पनि शब्दलाई चाहिँ व्याख्या गरिरहेको हुन्छ। मैले बुझ्दा के हो त न्याय भने चाहिँ है, मैले भात खानु पाउनु मात्रै न्याय हो, मैले लुगा लाउनु पाउनु मात्रै न्याय हो है, मेरो मात्रै अधिकार सुनिश्चित हुनु मात्रै न्याय हो कि सबैजनाको चाहिँ नै हित हुनुलाई चाहिँ न्याय भन्नुपर्ने हो कि है? यो एउटा ठुलो तपाईँको चाहिँ नि बहसको विषय जस्तो मलाई चाहिँ लाग्छ। यो न्याय भन्ने जुन शब्द भन्दाखेरि यसो चाहिँ नि न्याय छ आदि न होइन, अनि या अनि य न्याय, जस्टिस इङ्ग्लिसमा। यो शब्द वास्तवमा मलाई लाग्छ संसारमा यसलाई आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो पायाकमा आफ्नो आफ्नो सुविधामा चाहिँ यसलाई व्याख्या गर्ने गर्छ जस्तो लाग्छ मलाई। अब के हो त न्याय भने है, के हो न्याय भनेको यसो सोध्छु है। अनि यो आफैमा एउटा चाहिँ यति बृहत् शब्द हो, मान्छे मात्रै बाँच्नु न्याय हो कि भन्ने क्या एउटा कुरा, म मात्रै बाँच्नु न्याय हो कि? अब यहाँ हामी विभिन्न पार्टीबाट पनि आएछौँ, अन्यथा नमान्नु होला। मेरो पार्टीले मात्रै गर्दाखेरि चाहिँ न्याय मिल्ने हो कि है? विभिन्न जातका पनि छौँ होइन, मेरो जातिको मात्रै हित हुँदाखेरि चाहिँ त्यो चाहिँ न्याय हो कि? खासमा यो न्याय भन्ने चाहिँ के रहेछ? यो न्याय मलाई चाहिँ लाग्छ यो परिभाषित शब्द अहिलेसम्म आएको चाहिँ मलाई लाग्दैन, यो चाहिँ परिभाषित भइसकेको छैन। न्याय भने के हो खासमा? त्यसो भएको कारणले गर्दाखेरि यस्तो खालको एउटा शब्द जुन शब्द आफैमा परिभाषित भएको छैन भन्छु है म चाहिँ है। के हो त न्याय भने चाहिँ भन्ने कुरा जुन छ आफैमा तपाईँको अपरिभाषित शब्द, कुरालाई लिएर यहाँहरूले काम गरिरहन आफैमा ठुलो चुनौतीपूर्ण काम हो। निष्पक्षता नै न्याय हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि फेरि गलत हुन सक्छ, हैन? विभिन्न विद्वानले आफ्नो आफ्नो राय दिएको छ, के हो कता हो। अब यहाँनिर हाम्रा चाहिँ कानुनी सल्लाहकार साथीहरू हुनुहुन्छ, यो कानुनसँगै निकै अब तपाईँहरू होइन अभ्यस्त हुनुहुन्छ। निष्पक्षता नै न्याय हो भन्छु म चाहिँ। यो निष्पक्षता बन्न हामी सक्छौँ कि सक्दैनौँ है? विभिन्न कारणले गर्दाखेरि हामीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष पक्षधरता लिनका लागि बाध्य भइराखेको हुन्छौँ, हामी स्वार्थी भइराखेको हुन्छौँ, लोभी भइरहेको हुन्छौँ, होइन? त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै तपाईँको चाहिँ नि तराजुको बीच डन्ठामा उभिनु सोसर हो जस्तो मलाई लाग्छ। र यति अप्ठ्यारो काम यहाँहरूले गरिराख्नु भएको छ, यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। अनि यो जुन छ यो भेला, यो भेला आफैमा अत्यन्तै महत्त्वपूर्ण भेला हो, किनभने यहाँ तपाईँहरू विभिन्न पालिकाबाट उपस्थित हुनुभएको छ। यहाँहरूले आफ्ना पालिकाका वासीहरूलाई, नागरिकहरूलाई, एउटा चाहिँ उजुरी लिएर आउँदै गरेको मान्छेहरूलाई चाहिँ तपाईँहरूले निष्पक्षताका साथ त्यो तपाईँको चाहिँ नि तराजुको बीच डन्डामा उभिएर तपाईँहरूले न्याय सम्पादन आफ्नो क्षेत्राधिकारभित्र, आफ्नो तपाईँको चाहिँ नि होइन कति छ अधिकार, त्यो अधिकारभित्र रहेर कानुन अनुसारको तपाईँको चाहिँ न्याय तपाईँहरूले, व्यवहार तपाईँहरूले दिइराख्नु भएको छ भन्ने विश्वास मैले लिएको छु। यहाँहरू सम्पूर्णलाई त्यो अर्थमा म धेरै धेरै अप्ठ्यारो काम गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ है। एउटा बाटो बनाउनु, भवन बनाउनु, यस्तो ठुलो पुल बनाउनु यो ठुलो कुरो भएन होइन, त्यो त जसले पनि गर्छ। तर तराजुको बिच डन्डामा बसेर बिना स्वार्थ, बिना पक्षधरता है तपाईँले चाहिँ कुनै कानुनलाई सम्पादन गरेर कसैलाई न्याय दिनु भनेको यो चाहिँ सबैभन्दा ठुलो काम हो। त्यो ठुलो काम यहाँहरूले गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई, शुभकामना पनि दिन चाहन्छु। हामी सबैजना मिलेर यो देशलाई न्यायपूर्ण देश बनाउँ। तपाईँहरूले चाहिँ नि आज धरान उपमहानगरपालिकाको वडा नम्बर 4 को यो चाहिँ नि एउटा प्राकृतिक स्थलसम्म चाहिँ नि आउनुभयो। तपाईँहरूले जुन यो सहभागिता जुन देखाउनु भएको छ यसप्रति म अत्यन्तै धेरै हर्षित पनि छु। सबैजना आइदिनु भएको छ, अत्यन्त भव्य यो कार्यक्रम भइरहेको अवस्था छ। तपाईँहरूले एकले अर्कालाई आफ्नो के अरे अनुभवहरू, आफूले चाहिँ नि अनुभूति गरेका कुराहरू सेयर गर्नुहोला होइन। Life is learning, a man is always a student भन्नुको मतलब जीवनभर हामीले सिकिरहने हो है, र जहिले पनि एउटा विद्यार्थीको रूपमा चाहिँ नि हामीले सिकिरहनुपर्छ भन्ने चिज छ। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाबाट पनि तपाईँहरूले केही कुरा सिक्नुपर्छ होला, तपाईँहरूको पालिकाबाट पनि हामीले अवश्य सिक्ने नै छौँ र सिक्नुपर्छ नै। यो सिक्ने र सिकाउने क्रम पनि हो भन्छु म चाहिँ। र अर्को एउटा कुरा चाहिँ यसले हाम्रो सम्बन्धलाई पनि तपाईँको चाहिँ नि होइन प्रगाढ बनाउँछ, हामीमा आत्मीयता हुन्छ। त्यसले गर्दाखेरि यस्ता भेलाहरू आयोजना हुनुपर्दछ भन्छु। तर आफ्नो आफ्नो स्वभाव हुँदो रहेछ। म चाहिँ खास खास कार्यक्रममा त्यति धेरै सहभागी चाहिँ नहुने खालको मान्छे हो, तर पनि आज यो कार्यक्रममा चाहिँ म आउन चाहेँ होइन, यहाँहरूसँग भेट्न मलाई मन पनि थियो र यहाँहरूसँग चाहिँ भेट्न पाउँदा अत्यन्त हर्षित छु यो अर्थमा। अब हाम्रो तपाईँ हामी मिलेर सबै मिलेर चाहिँ नि हाम्रो चाहिँ नि होइन समाजमा, नेपाली समाजमा कसरी न्याय सम्पादन गर्ने भन्ने बारेमा त हाम्रो सहकार्य हुने नै छ। अर्को सहकार्य चाहिँ म के आशा गर्दछु भने हामीले पर्यटन पर्यटन भनेर भन्ने गर्छौँ घरिघरि। अस्ति भर्खर विश्व पर्यटनको दिन यसो हिँड्यौँ पनि एक घन्टा होइन, तर यो पर्यटन भन्ने कुरा चाहिँ एकाङ्की हुन सक्दैन, एउटा मात्रै पालिका होइन पूर्ण हुन सक्दैन। यो पर्यटनका लागि तपाईँ हामीले चाहिँ नि हामी प्रमुखहरू पनि कुनै दिन भेट्छौँ होला होइन, यहाँहरूले पनि उपप्रमुख भइसकेपछि यो कुराहरूलाई होइन तपाईँको चाहिँ पालिकामा लगेर हामीले यो अध्ययन पनि गरौँ कि हामी कसरी पर्यटन बनाउनु गर्न सक्छौँ। बराह क्षेत्र बिना धरानको पर्यटन हुन सक्दैन, धरान बिना बराह क्षेत्रको पर्यटन हुन सक्दैन है। साँगुरीगढी गाउँपालिका बिना धरान अधुरो छ, धरान बिना साँगुरी गाउँपालिका पनि अधुरो छ। यसरी हामी एकअर्कामा नङ र मासु जस्तो जोडिएर रहेका भूगोलगत हिसाबले कनेक्टेड ठाउँहरू र सबै कुरा एउटै पालिकामा छैन। त्यसले गर्दाखेरि सबै ती हाम्रा रिसोर्सहरूलाई चाहिँ हामीले एकीकृत गरेर कसरी चाहिँ विदेशी पर्यटकहरूलाई भित्राउन सकिन्छ भन्ने सम्भावना पनि हामीले खोज्नु पर्दछ जस्तो लाग्छ। आज हामी यहाँ भेरेटारमा उपस्थित छौँ। यो भेरेटार भनेको पर्यटकीय स्थल हो। यहाँनिर कृषि गरेर त्यस्तो चाहिँ नि होइन आम्दानी गर्ने ठाउँ होइन। यहाँको अर्थतन्त्र भनेको घुम्न आउने मान्छेले रेस्टुरेन्टमा खाने होइन र चाहिँ नि केही होटेलहरू लजहरू पनि छन् होइन, कहिलेकाहीँ चाहिँ बास बस्ने, यो चिजबाट चाहिँ यहाँको अर्थतन्त्र चलेको छ। र यो ठाउँमा आइरहँदाखेरि हामीले पर्यटनको बारेमा पनि छलफल पक्कै पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र तपाईँहरूले एकछिन पछाडि होइन तपाईँहरूको यो विषयमा पनि छलफल होस्। दुई चारवटा ठाउँहरू तपाईँहरूले अवश्य पनि भ्रमण गर्नुहुनेछ भन्ने मलाई आशा छ। यहाँनिर एउटा स्काई वाक पनि निर्माण हुँदैछ। यो निजीबाट बनिएको भन्ने मैले बुझेको छु, तैपनि जे बने पनि हाम्रो पालिकाभित्र बनेको छ। अस्ति भर्खर साँगुरी गढी गाउँपालिकाका अध्यक्षज्यूसँग पनि हामीले तपाईँको चाहिँ अवलोकन पनि गऱ्यौँ है। यो र यी कुराहरू भए। यहाँदेखि अब तम्मरको कुरा भयो, नमस्ते झरनाको कुरा भयो होइन, बराह क्षेत्रको कुरा भयो, कोशी टपुको कुराहरू भए। यी सम्पूर्ण कुरा चाहिँ एउटा होल प्याकेज हो। जसरी एउटा मान्छे आँखा मात्रै भएर भएन होइन, नाक पनि हुनु पऱ्यो, हात पनि हुनु पऱ्यो, खुट्टा पनि हुनु पऱ्यो, विभिन्न अङ्गहरू मिलेर जब एउटा शरीर पूर्ण रूपमा स्वस्थ शरीर हामी चाहिँ प्राप्त गर्छौँ, त्यो बन्छ। त्यसरी नै हामी सबै पालिकाहरूको त्यो सम्भाव्यताहरू हेरेर होइन हामी सबैले चाहिँ एउटा पर्यटनको प्याकेज बनायौँ भने यो अत्यन्त राम्रो हुन्छ, मलाई चाहिँ त्यो पनि लाग्दछ। र यहाँहरू सम्पूर्णलाई म त्यो पनि भन्न चाहन्छु र यो विषयमा पनि यहाँको छलफल होस्। र म पत्रकार साथीहरूलाई पनि अलिकति भन्न चाहन्छु के भन्दाखेरि अघि भर्खर न्यायको कुरा गर्दैथ्यौँ हामी होइन, पत्रकारले पनि एउटा न्यायको काम गर्नुपर्छ। कति पत्रकारहरू चाहिँ म पार्टीको हो भनेर आउनुहुन्छ, सुरुमै पार्टीको हुनु अरे है। हुन त त्यसो भन्दाखेरि पार्टीप्रतिको मेरो वितृष्णा त होइन, तर पत्रकारिता गर्ने मान्छे चाहिँ एटलिस्ट होइन पार्टीमा समावेश हुनु हुँदैन है, म चाहिँ त्यो भन्छु। यदि त्यो छ भने उसले चाहिँ समाजलाई सत्य तथ्य कुरा सम्प्रेषण गर्न सक्दैन। त्यो हुने बित्तिकै भ्रम सिर्जना हुन्छ र भ्रम भनेको अन्धकार हो है। र पत्रकारको धर्म भनेको उज्यालो उज्यालो फैलाउनु होइन, जस्ट लाइक लाइट। एउटा अँध्यारो कोठामा जाँदाखेरि सबभन्दा सुरुमा हामी के गर्छौँ? स्विच अन गर्छौँ। त्यो चिज हो सूचना भनेको, जानकारी हो। त्यसले गर्दाखेरि यो न्यायसँगै सम्बन्धित कुरा छ जानकारी, र समाजलाई भ्रमतिर चाहिँ धकेल्ने, अन्धकारको खाडलतिर धकेल्ने खालको पत्रकारिता नहोस्। धरानमा त्यस्ता थुप्रै पत्रकारहरू छन् जो चाहिँ हर्क साम्पाङलाई मन पराउँदैन। मैले केही पनि बिगारिदिएको छैन, उहाँहरूको केही खाइदिएको पनि छैन है। यति होला कि उहाँहरूको पार्टीबाट म आइनँ होला, तर त्यति हुँदैमा चाहिँ नि विभिन्न खालको आलोचनाहरू गर्ने, नराम्रो नराम्रो मात्रै फैलाइदिने है। धरानमा चाहिँ सद्भाव भड्कियो, हर्क साम्पाङले भड्कायो। कसरी मैले भड्काएँ? कहाँ भड्कियो सद्भाव है? खोइ कुनै तपाईँको चाहिँ नि धर्मको बारेमा कसैको झगडा भएको छ यहाँ? जातको बारेमा झगडा भएको छ? छैन। तर यी सम्पूर्ण कुराहरू गरेर चाहिँ के हो त भन्दाखेरि एउटा स्वतन्त्रबाट आयो मेयर है, अनि उसलाई खुइलाउनुपर्छ भन्ने किसिमको तपाईँको पत्रकारिता छ भने है, त्यो पत्रकारिता जतिको नराम्रो पत्रकारिता अरू केही पनि होइन। त्यसले गर्दाखेरि दुधका दुध पानीका पानी छुट्याएर निष्पक्षताका साथ, बिना पक्षधरताका साथ कलम चलाउनु पर्दछ भनेर म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु। किनभने त्यो सूचनाले नै समाजमा चाहिँ नि होइन भ्रमहरू सिर्जना हुन्छन् है। त्यो खालको चाहिँ नि गलत सूचना सम्प्रेषण गर्नु हुँदैन पनि म भन्न चाहन्छु। र हामीले यो अन्त्यमा के म भन्न चाहन्छु भने यो हाम्रो प्राकृतिक रूपमा सौन्दर्यले भरिएको होइन एउटा मनोरम ठाउँ छ। यो मनोरम ठाउँलाई हामीले संरक्षण गर्नुपर्दछ। यहाँ 4 नम्बर वडाका अध्यक्षज्यू पनि हुनुहुन्छ।
हैन? यहाँ जथाभावी घर बनाइदिने, जे पाए त्यही बनाइदिने, यो हाम्रो जल आधार, जलाधार, जल सम्पदा पनि हो। धरानले पानी यही खोलाको खाइराखेको छ, है। अनि यहाँनिर चाहिँ तपाईँको अनेक किसिमको, है, मानव बस्ती बसाइदिने किसिमको गतिविधिलाई हामीले निरुत्साहित गर्नुपर्दछ, रोक्नुपर्दछ। त्यसका लागि सम्बन्धित वडा अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु। र यो खालको पर्यटक के को लागि आउँछ त? पर्यटक घर हेर्नु त आउँदैन, घर त विराटनगरमै छ, हैन? है, जहाँ पनि छ त घर त। तर यहाँ के हेर्न आउँछ त भन्दाखेरि यहाँ प्रकृति हेर्न आउँछ, रुख हेर्न आउँछ, यहाँको चिसो हावामा एकछिन रम्न आउँछ। यो सौन्दर्यतालाई हामीले बचाइराख्नु पर्दछ। जबसम्म हामीले यसलाई बचाउन सक्दैनौँ, तबसम्म चाहिँ नि यो 4 नम्बर वडाको समुचित विकास हुँदैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यस कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई वान्स अगेन, हैन, बिग thanks, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यति भन्दै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद। नमस्ते।
पहिलो सत्र, प्रथम सत्र शुभकामना मन्तव्य सँगसँगै प्रथम सत्र अन्त्य भएको छ। अब हामी दोस्रो सत्रमा प्रवेश गर्दैछौँ।
ए।
कमल सरसँग सिङ्गल खिच्नु त। भाइ, सिङ्गल खिच्नु त सरसँग।
सेम, तपाईँ जस्तै। ए, होइन, त्यहाँबाट दुईजनाको मात्रै खिचेको छ मैले, तपाईँको त खिचेको छैन।
ए, हामी खिचौँ ल।
दुईजना, दुईजना।
एकछिन है, खुट्टा निक्लिने गरी हामीलाई।
ए, खुट्टै निस्किने? उहाँ।
होइन, अलिकति त्यही हो। दुईचोटि चाहिँ खिचौँ भनेको सबजना।
हेर्नुहोस् न यो।
दाजु, तपाईँ आउनु, कसैले
म पनि, म छु। यो अलिकति पछाडि सार्नु न।
तपाईँले अघि खिचेको त, कतिवटा खिच्नुहुन्छ?
होइन, एउटा ल सबिता खिच। यो को खाली हुन्छ? लु त यसबाट।
भयो।